हाम्रो टिभी, राम्रो टिभी।
यो मायाले दिएन भर मलाई धिक्कार।
हजुरलाई नि त नमस्ते है दर्शकवृन्दहरू, सन्चै हुनुहुन्छ? अनि राम्रो टेलिभिजनको पर्दामा जेरी फ्याफुल्ला कार्यक्रम लिएर उपस्थित भइसकेकी छु म जेरी। सदाको बसाइमा जस्तै आजको बसाइमा पनि कलाकारिताको क्षेत्रमा सङ्घर्ष गर्दै अगाडि बढ्नुभएका एकजना अतिथिसँग उपस्थित भइसकेकी छु। आजको बसाइमा मैले जेरी फ्याफुल्ला कार्यक्रममा निकै चर्चित लोक तथा दोहोरी गायक, प्रति गायक, त्यसै गरी नृत्य विधामा पनि पारङ्गत हुनुहुन्छ यस्तो एउटा व्यक्तिलाई लिएर आएको छु। उहाँ हुनुहुन्छ श्याम राणाजी। श्याम राणालाई हाम्रो यो जेरी फ्याफुल्ला कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हजुर नमस्कार, धन्यवाद।
सन्चै छ?
हजुर।
कसरी बित्दैछ त आजभोलिका दिनहरू?
त्यस्तै हो, अब रातभरि गाउने दिनभरि सुत्ने त्यस्तै तरिकाले भएको छ अलिअलि।
रातभरि गाउने भनेको दोहोरीमा भनेको? ए कहाँ कुन दोहोरीमा कार्यरत हुनुहुन्छ आजभोलि?
म अहिले चाहिँ बस पार्कको मिरमिरे दोहोरी साँझमा कार्यरत छु।
अनि पछिल्लो समय त तपाईँ त भिडियोतिर पनि देखेको छ अरे, अनि त्यो केटीको कपडा लाएर नाच्छ अरे भन्छ, हो त भनेको?
हजुर, मलाई चाहिँ सानैदेखि नै त्यो केटीको कपडामा केटीको हाउभाउमा मनपर्ने कि मलाई, अनि त्यही भएर मलाई त्यस्तै मनपर्छ, म त्यस्तै गर्छु। र अब कलाकारिता हो, एउटा कला देखाउने हो, आफूलाई जे आउँछ त्यही देखाउने हो, अरूलाई नराम्रो नगरौँ, नमारौँ, नपिटौँ, आफ्नो
आफ्नो काला चाहिँ देखाउने हो। अनि यो केटा मान्छेले आफ्नो काला देखाउन केटी नै हुनुपर्छ र भनेको?
होइन, मलाई आफ्नो जे जानेछ त्यही हो नि त। मलाई केटाको गेटअपमा भन्दा केटीकोमा अलि छुट्टै फिलिङ आउने के
फिलिङ आउँछ।
त्यस्तो हुने, त्यही भएर त्यसो गरेको।
अनि हाम्रो यो दर्शक तथा श्रोताहरूले चाहिँ अब तपाईँलाई चिन्नेहरूले अब कस्तो प्रतिक्रिया दिनुहुन्छ यो केटीको ड्रेसमा हिँड्दाखेरि, नाच्दाखेरि, हाउभाउ गर्दाखेरि के भन्नुहुन्छ त?
अहिलेसम्म त राम्रै भन्नुभएको छ। कतिले अब केटा भएर पनि केटीको लुगा लाउने यो आय घट्छ, त्यसो नगर भन्छ।
हजुर,
आफूलाई फेरि त्यस्तै मनपर्ने, अनि त्यही भएर मैले जे होस् त्यही गेटअपले गर्दाखेरि विभिन्न कार्यक्रमहरूमा पनि मलाई माग भइरहेको छ।
केटीको कपडा लाएर नाचेको कि केटीको कपडामा लाउँदाखेरि अलि ओपन देखिन पाइन्छ, यसो गर्नु पाइन्छ भनेर त होइन नि?
होइन, त्यसो होइन, आफूलाई म जस्तो जानेछु त्यही गर्छु भनिरहेकै छु।
अनि श्याम राणालाई श्याम राणा भनेर चिनाउने दोहोरी सङ्गीतको क्षेत्रको पहिलो गीत चाहिँ कुन हो त?
मेरो चाहिँ पहिलो गीत 2061 सालमा निकालेको थिएँ मैले, एसएलसीमा फेल हुँदा मरुँदा बग्यो आँसु भेल भन्ने।
हजुर,
त्यति बेला एसएलसीको थियो, अहिले त अब ग्रेडमा छुट्याउँदो रहेछ।
फेलै भएको हो त के हो?
हजुर, अब पढ्न भनेर गयो, अब विभिन्न मेला लाग्ने त्यतातिर गीत गाउन गएपछि अब कहाँ पास हुने हो र।
पार्न भनेर गयो, अनि त्योपछि अनि साथीहरूको केटीहरूको लुगा मागेर फराक मागेर लाउने होला, उनीहरूलाई पढिदिने होला, अनि त्यतै फर्केर आउने होला है तपाईँ त।
होइन, त्यतातिर मेला लाग्दा पनि म नाच्थेँ गाउँमा हुँदाखेरि नै। अब रतौलीमा पनि नाच्थेँ म केटीको ड्रेसअपमा, अनि महिला दिदीहरू केटाको गेटअपमा हुन्थ्यो, अनि म चाहिँ केटीको गेटअपमा हुन्थेँ, छुट्टै रमाइलो हुन्थ्यो।
उल्टो हुन्थ्यो।
जे होस्,
अनि त्यो एसएलसीमा फेल भन्ने कि चाहिँ हाम्रो राम्रो टिभी जेरी फ्याफुल्ला कार्यक्रम हेरेर बसिरहनुभएका दर्शकवृन्दहरूलाई सुनाउन मिल्दैन होला त?
अवश्य मिल्छ।
एक टुक्का सुनाइदिनुहोस् न त।
हे तिमी बरु पास भयौ नानी, हे भरै फेल भएछु, म रुँदै कहाँ जाने, हे भरै एसएलसीमा फेल, एसएलसीमा फेल हुँदा मरुँदा बग्यो आँसु भेल, एसएलसीमा फेल हुँदा मरुँदा बग्यो आँसु भेल।
कस्तो ह्यान्डसम देखेको भयो तपाईँ त।
हजुर, म ह्यान्डसममा ह्यान्डसम नै छु, अब ब्युटीमा ब्युटी नै छु भन्न नहुने।
अब नि त कसरी भनेको भए मलाई त ह्यान्डसम नै लाग्यो है ल। अनि बिहे भएको चाहिँ छैन यति राम्रो मान्छेको?
बिहे भइसक्यो मेरो।
ए कसरी गर्नुभयो? लभ म्यारेज भयो कि घरबाट मागेर बिहा गर्नुभयो कि कसो गर्नुभयो त?
लभ म्यारिज नै भनौँ। अब त्यो सुटिङको दौडानमा थिएँ म, एउटा कार्यक्रममा, एउटा मगर चलचित्रको सुटिङमा थिएँ।
अब चलचित्र भनेको त फिल्म होइन र?
त्यति हजुर हजुर, भुतुकै हुनुभयो त हजुर त।
मलाई त फिल्म खेल्ने मान्छे भनेपछि त सबै जीवन लैटल जस्तो लाग्छ भाइ।
होला होला, अब सबै त नहोला, तैपनि अब त्यो मेरो कहानी भन्नुपर्दा त्यस्तो छ। अब त्यतातिर जाँदाखेरि अब भेटघाट भयो। अब
पहिला आफैले पारपोज गरेको कि केटीले पारपोज गरेको त?
पहिला मैले नै भनौँ। अब
अनि के ऊ पनि फिल्म हेर्न आएको कि खेल्न आएको कि कस्तो मान्छे हो त तपाईँको जीवनसाथी?
ऊ पनि फिल्म खेल्नको लागि आएको थियो, एउटा सानो रोल थियो उसको पनि, र ऊ पनि कलाकार नै हो। अहिले चाहिँ ऊ गाउँमै हुनुहुन्छ। ईशा राणा हो, मेरो स्याङ्जा जिल्ला चापाकोट नगरपालिका भएछ अहिले। चापाकोट नगरपालिकाको वडा नम्बर 2 को उहाँ अहिले अध्यक्ष सरको हुनुहुन्छ,
ए के को आदर्श हो?
नेपाली काङ्ग्रेसको वडा।
ओडा जितेको? ए ठुलो मान्छे नेताको बुढो पो रहेछ भाइ। म त अलिक जिस्किन्न, अलिक पारे बाँच्छु त, नेताहरू त खातरो हुन्छ भन्छ। अनि आजभोलिको दिनहरू त दोहोरीमै गीत गाएरै त्यसरी नै बितिराखेको छ। अब छिट्टै बजारमा आउनु लागेको कुनै त्यस्तो एल्बमहरू छ कि छैन?
छिटै बजारमा आउन लागेको त्यस्तो धमाकेदार प्रस्तुतिहरू त केही छैन, तैपनि एउटा जेरी वाचनमा मैले एउटा कमेडी रोल गरेछु।
कमेडीको रोल गर्नुभएको छ, कस्तो रोल गर्नुभएको छ दर्शकहरूलाई बाँधिदिनुहोस् न त।
अवश्य पनि तपाईँहरूले पनि अब हेर्न सक्नुहुनेछ। अनि जेरी वाचन 2 भनेर सब्सक्राइब गरेर हेर्न सक्नुहुनेछ। अनि त्यहाँ मेरो चाहिँ एउटा अलि उत्ताउली महिलाको, हजुर हजुर, अलि सेक्सी उत्ताउली घमण्डी, त्यस
आइमाईको रोल छ। सेक्सी भनेपछि त कस्तो सिरिङ्गै भएर आउने भाइ।
एउटा ओडले नै प्रभाव पार्छ मान्छेलाई भन्छन्, त्यही होला।
अनि अब तपाईँको लभ म्यारेज भयो, तपाईँले मन पराएर केटी बिहे गर्नुभयो, अनि तपाईँलाई यो आउ पनि केटीको मनपर्ने, सङ्गत पनि केटीहरूको मनपर्ने, अनि तपाईँ कार्यक्रममा जाँदा पनि केटीको लुगा लगाएर नाच्ने गर्दाखेरि चाहिँ अनि तपाईँको बुढीले चाहिँ कस्तो प्रतिक्रिया दिन्छ त?
राम्रै भन्नुहुन्छ, केही पनि भन्नु नराम्रो त केही पनि हुन्न। आफ्नो कला हो, कलाकारिता हो, कला देखाउनुहोस्। अब त्यतैबाट जीवन निर्वाह भइरहेको छ भनेदेखि मैले नराम्रो सोच्न पनि भएन भन्नुहुन्छ। अब
सकारात्मक विचारको रहेछ जीवनसाथी भनेको, त्यस्तो पायो भने राम्रो हुन्छ। अनि हाम्रो दर्शकबिनहरूलाई एउटा तपाईँलाई सबभन्दा मनपर्ने कुन चाहिँ गीत छ, त्यही गीत सुनाउनु पर्यो दर्शकबिनहरूलाई श्याम राणाको आवाजमा। आफूलाई मनपर्ने गीत, यस्तो गीत गाउनु पायो हुन्थ्यो, गाउँदा आफूलाई रमाइलो लाग्ने, फिलाउने त्यस्तो कुनै गीत छ कि छैन?
छ, अब धेरै नै छ मलाई मनपर्ने गीतहरू त, तैपनि
एउटा तीमध्ये छानिदिनुहोस् न।
हुन्छ, मैले एउटा पुरानो लोकगीत गाउन चाहन्छु। म लोक फिल्डबाटै आएको हो र मलाई लोकगीत अति नै मनपर्छ र गाइरहेको पनि हो। मैले पुरानो आमाहरूले दिदीहरूले गाएको गीत म सम्झन्छु गाउँमा छँदाखेरि। यो मायाले दिएन भर मलाई धिक्कार्दैछु, ए आफ्नो कर्मलाई तारा खसेको, घुमाउने डाँडैमा माया बसेको, घुमाउने डाँडैमा माया बसेको।
आहा, तारा खसेको, गुमाउने डाँडैमा माया बसेको। कहिलेकाहीँ यो गुमाउने डाँडातिर माया बसेको भेट्न गएको छैन?
त्यो त भेट्न गएको त छैन, तैपनि अब एउटा गीत हो। पहिला पहिला घुमाउने डाँडा, त्यो डाँडाको वरिपरि बसेको माया पिरती भन्ने एउटा गीत हो।
अनि यति राम्रो हुनुहुन्छ, अनि कार्यक्रममा जाँदा त केटी मान्छेहरूले मन पराउँछ होला, फोन नम्बर माग्छ होला, पछि लाग्छ होला, त्यस्तो चाहिँ छैन?
त्यस्तो भन्दा नि अब त्यो नकारात्मक हिसाबले अब बोयफ्रेन्ड नै बनाउँछु भनेर त त्यस्तो त नहोला, तैपनि अब एउटा कलाकार एउटा रमाइलो हुनुहुने रहेछ, गफ गर्न मन लाग्यो भनेर उहाँहरूले फोन नम्बर माग्नुहुन्छ, म दिन्छु। अनि फोनबाट पनि एउटा गीत सुनाइदिनु न भन्नुहुन्छ, मैले सुनाइदिन्छु, त्यसमा मेरो कुनै उ छैन, रमाइलै छ।
राम्रै छ जे हो, सबैले दर्शकबिनहरूले मन पराइदिनु भएको छ, श्रोताले साथ दिनुभएको छ, सुनिदिनुहुन्छ, हेरिदिनुहुन्छ होइन त। हामी राम्रो टेलिभिजनको पर्दामा यति बेला जेरी फ्याफुल्ला कार्यक्रम लिएर उपस्थित भइसकेका छौँ र कुराकानी भइरहेछ। हामी आज लोक तथा दोहोरी गायक पछिल्लो समय मोडलनी पनि हुनुहुन्छ हाम्रो श्याम राणाजी। श्याम राणाजीसँग कुराकानी भइराखेको छ, रमाइलो कुराकानी, एकदम रमाइलो मान्छे हुनुहुन्छ र उहाँसँगकै कुरालाई हामी निरन्तरता दिँदैछौँ। यति बेला चाहिँ हामी हाम्रो दर्शकहरूलाई श्याम राणाजीको अर्को एउटा आफ्नै गीत सुनाउन चाहन्छौँ।
मेरो चाहिँ अहिले भर्खरै भन्दा नि अब 2-3 वर्ष अगाडि बजारमा निस्केको खै त मलाई अधिकार नयाँ नेपालमा भन्ने गीत।
कस्तो खालको यो अधिकार माग्ने भनिसकेपछि अलिकति प्रस्ट्याइदिनुहोस् न।
यो कस्तो भन्दा नि यो नेपालमा पनि तेस्रो लिङ्गी वर्गका समलिङ्गी वर्गका साथीहरू हुनुहुने रहेछ र उहाँहरूले धेरै पीडा खपिरहनु भएको, धेरै पीडामा बसिरहनु भएको स्थिति रहेछ। मैले त्यो सङ्घ संस्थातिर जाँदाखेरि मैले अवलोकन गर्ने अवसर पाएँ र यो विषयमा पनि गीत बनाउन पर्छ।
हजुर,
अरू मान्छेहरूले, अरू कलाकारहरूले यो माया प्रीतिका मात्रै गीत गाए, अब यो वर्गको लागि पनि केही गर्नुपर्छ र हामी कलाकार भइसकेपछि त्यत्तिकै चुप बस्न हुँदैन, एउटा सङ्गीतको माध्यमले पनि उजागर
सन्देश दिनुपर्छ, प्रतिनिधित्व गर्नुपर्छ भन्ने कुरो
भन्ने हिसाबले मैले त्यो गीत रचेको थिएँ र बजारमा पनि ल्याएँ।
आफैले गाउनु भएको छ कि के छ, त्यही सुनाइदिनुहोस् न त।
म आफैले त्यति बेलाको जस्तो स्वर त नआउला, तैपनि अब मैले त्यति बेला एउटा महिलाको आवाजमा गीत गाएको थिएँ, मैले महिलाको आवाजमा पनि गाउँथेँ। अहिले चाहिँ अलि बसेको छ, त्यसैले म पुरुषकै आवाजमा सुनाउन चाहन्छु।
गाँठी बसेको छ।
हे सुन्नुहोला सबजनाले ध्यान दिएर यता, सुन्नुहोला सबजनाले ध्यान दिएर यता, तेस्रो लिङ्गी वर्गकोलाई कति रहेछ व्यथा सुन त। ए हो आमा खोइ त मलाई अधिकार नयाँ नेपालमा, ए हो आमा खोइ त मलाई अधिकार नयाँ नेपाल, हाय खै त मलाई अधिकार नयाँ नेपालमा। एउटा अधिकार पाउनुपर्छ भन्ने विषयमा छ। त्यो गीतले गर्दाखेरि विभिन्न मिडियाहरूबाट बज्यो र सर्वोच्चमा पनि सुनवाई भएछ र यो तेस्रो लिङ्गीलाई अहिले अधिकार दिएको अवस्था पनि छ यो गीतको प्रभावले गर्दाखेरि।
ए के के अधिकार पाएको छ तेस्रो लिङ्गीले? खासमा के के अधिकार मागेको थियो, त्यो मध्ये के के पायो?
अहिले चाहिँ नागरिकताको अधिकार, वैवाहिक सम्बन्धको अधिकार, आफ्नो पैतृक सम्पत्तिको अधिकार, कतिपयले अब घर छोडेर हिँड्न पर्ने बाध्यता भइरहेको स्थिति, सडकमा उत्रिन पर्ने बाध्यता त्यो थियो, अहिले त्यो हट्दै गइरहेको छ। जे होस् समायोजन भइरहेको छ। विभिन्न सङ्घ संस्था छन्, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म नीलहिरा समाजका शाखाहरू धेरै खोलिसकेका रहेछन्, त्यसले गर्दा सजिलो भइरहेको छ। र नेपालमा पनि त्यस्ता तेस्रो लिङ्गी वर्गका कोही साथीहरू हुनुहुन्छ भनेदेखि पिर नमान्नुहोस्, सङ्घ संस्थामा आबद्ध हुनुहोस् र आफ्नो पहिचान नगुमाउनुहोस्, आफ्नो पहिचान अनुसारको आफूले कर्तव्य गरेर निभाउनुहोस्।
श्याम राणाजी, यो अहिले तेस्रो लिङ्गीहरूको लागि गीत अधिकारको कुराहरू गीत मार्फत गाएर अधिकार पायो भन्नुभएको छ यहाँले। अनि अब यो अलिकति आफ्नो यो गीत सङ्गीततिरको सङ्घर्षको बारेमा बताइदिनुहोस् न हाम्रो दर्शकबिनहरूलाई, तपाईँको जीवन सङ्घर्षको बारेमा।
जीवन त एउटा सङ्घर्ष नै हो। सङ्घर्ष जसले गर्दैन ऊ सफल हुँदैन पक्कै पनि। र मैले धेरै सङ्घर्ष गरेको छु। गाउँमा छँदा त के गरेँ होला र, यही काठमाडौँ आइसकेपछि रहेछ जीवन चिन्ने जिन्दगी।
गाउँमा हुँदा चाहिँ चिन्दैन र गाउँमा चाहिँ के हुन्छ त नि?
गाउँमा हुँदा त बिहान बेलुका आमा बाबाकै काखमा खायो, खेल्यो, अनि दाउरा घाँस गऱ्यो, पढ्न गयो, त्यही रमाइलो छ जिन्दगी गाउँको त। अब जे होस् यहाँ काठमाडौँ छिरिसकेपछि यहाँको अभाव, यहाँको महँगी, यहाँको रहनसहन, यहाँको वास्तविकता बुझि नसक्नु हुँदाखेरि अलि अर्कै हुँदो रहेछ। र यो अरू क्षेत्रमा भन्दा यो कलाकारिता क्षेत्रमा लाग्दा छुट्टै सङ्घर्ष हुनुपर्छ रहेछ।
प्रतियोगिताको कुरा सोधौँ।
पछिल्लो समयमा चाहिँ तपाईँलाई अब्बल प्रतियोगी गायक, दोहोरी गीत गाउने ठाउँमा प्रतियोगितामा चाहिँ श्याम राणा आछ रे भनेपछि चाहिँ केटीहरू डराउँछन् रे भन्छन्। अनि यो प्रतियोगितातिर हिँड्ने प्रेरणाहरू कसरी मिल्यो, कसरी चाहिँ यहाँसम्म आइपुग्नु भयो, त्यसको बारेमा बताइदिनुहोस् न।
हजुर, म चाहिँ 2058 सालभन्दा अगाडिदेखि नै म प्रतियोगितामा भाग लिएको थिएँ र स्कुल लेभलदेखि नै मैले गीत गाएको हो र त्यसपछि जिल्ला स्तरीयदेखि अञ्चल स्तरीय गरेर राष्ट्रिय स्तरका धेरै पुरस्कारहरू थापिसकेको छु। अहिलेसम्म मैले 101 ठाउँमा भाग लिइसकेको रहेछु।
कति धेरै ठाउँमा भाग लिएछ त नि।
हजुर, अब मलाई पनि अब लाइफ एचिभमेन्ट पुरस्कार नपाउँदासम्म नछोडौँ कि अब छोडौँ कि जस्तो लागिरहेछ। अब
भनेपछि दोमन भइरहेछ, त्यो पुरस्कारको आशाले हो कि के हो त नि?
हुन्छ, एउटा मान्छेलाई एउटा कुनै न कुनै चिजको आश हुनु पनि पर्छ र हुन्छ पनि। र हेरौँ कस्तो हुन्छ, कहाँसम्म पुगिन्छ। अहिलेसम्म प्रतियोगी नै छु। अब धेरै नै भयो म प्रतियोगितामा हिँडेको र अब के गरौँ के गरौँ भएको छ, अब छोडौँ कि हिँडौँ कि। अब एउटा ठुलै पुरस्कार यत्रो धेरै प्रतियोगितामा हिँडिसकेपछि अब बुझ्नेले पनि बुझ्देलान्, यसलाई यतिको दिनपर्छ भन्ने कुरा त आफूले कर्तव्य गर्दै जाऊँ, फल पाइएला नि।
फालको आश त छ। अनि यो पछिल्लो समय हाल्न सुनिन्छ श्याम राणा त प्रतियोगितामा गएको ठाउँमा जित्न पाएन भने त रिसाएर कराएर सबैले गाली गरेर हिँड्छ अरे भन्छ, के हो त नि यो?
त्यो भनाइ पनि हुनसक्छ। अब मैले चाहिँ कस्तो भन्दा अब गाउँदै जाँदाखेरि आफूले पनि मूल्याङ्कन हुन्छ नि त, मैले यति गीतमा जितेँ यति गीतमा हारेँ भन्ने कुरो किसिम हुन्छ। त्यसैले
त्यो हारेको ठाउँमा त जजले राम्रो निर्णय गरेन, कुर्चीमा त तिनीहरूलाई बाटो ढुकेर भन्छ अरे भन्ने सुन्छ त म त, हो कि होइन फेरि?
अनि त्यस्तो बाटै ढोकेर कुट्ने भन्ने कुरा त होइन। एउटा त्यही प्रत्यक्ष रूपमै मैले अब यस्तोमा यस्तो भएन किन हो, किन त्यसमा स्पष्टीकरण दिनुहोस् भनेर मैले स्पष्टीकरण माग्ने गर्दछु।
अनि त्यो स्पष्टीकरणबाट सन्तुष्ट हुनुहुन्छ?
अब कतिपय ठाउँमा हुन्छु, कतिपय ठाउँमा अब दोधारे कुरा गर्नुहुन्छ। त्यसपछि आफूलाई भित्रभित्रै एउटा कौतूहलता, एउटा आक्रोश त आइहाल्छ नै।
आक्रोश आउँछ। अनि अब गीत सङ्गीतको बजारमा अब छिटै आउन लागेको कुनै त्यस्तो साङ्गीतिक कसौलीहरू छ कि छैन?
त्यस्तो त छैन मेरो।
तयारी त होला भविष्यमा अब यो गीत सङ्गीत क्षेत्रमा लाग्ने भइसकेपछि कुनै एल्बम लिएर आउँछु दर्शक श्रोताको सामु भन्ने त्यस्तो?
छ के अरे, अब आफ्नो लगानीमा गर्न नि सकिया छैन।
पैसा छैन के के ब्याङ्कमा राखेको हो कमाएको पैसा साथी? तपाईँ त यो काठमाडौँको यो नेपालको दोहोरीको सबैभन्दा धेरै तलब खाने कलाकार हो भन्छ, अनि पैसा कहाँ लान्छ त नि?
अब घरबारे भइसकेपछि अब सोच्न नि पर्यो यता।
अनि त्यस्तो नेताको बुढा भएर घरबाट फेरि हेर न ल कुरो बङ्गायो भाइ यो सिमरनले त। अनि बुढीले पनि कमाउँछ होला हो
होइन, कमाउनु त कमाउनुहुन्छ, अब तैपनि आफ्नो कर्तव्य पनि निभाउन पर्यो।
भनेपछि तत्कालै एल्बम गर्ने सोच चाहिँ छैन।
छैन अहिले चाहिँ। अब हेरौँ, अब राम्रो गीतहरू पायो भने गरौँला भन्ने सोचमा छु, छन त तैपनि अब हालसालै गरिहालेको चाहिँ छैन।
अहिले यो गीत सङ्गीतको क्षेत्रमा विकृतिहरू आइराखेको छ, छाडा छाडा गीतहरू चाल्ने, बजारमा आउने त्यस्तो, अनि छोटा छोटा कपडा लगाउने त्यस्तो एक किसिमको विकृति छ जुन गीत सङ्गीतको क्षेत्रमा, त्यसलाई कसरी लिनुभएको छ?
अवश्य पनि त्यस्तो भइरहेकै छ। दर्शकहरूको माग हो कि कलाकारले नै त्यस्तै गरेका हुन् कि जस्तो लाग्छ। एक मनले त अब हामी लोक कलाकार भइसकेपछि लोक जीवनलाई पनि धान्न सक्नुपर्छ। संस्कृति परम्परा के हो त्यो पनि बुझ्न अत्यन्त जरुरी छ। त्यत्तिकै हाउभाउको भरमा गीत चल्यो के अरे भन्ने हिसाबले त्यो उराउन्ठलो शब्दहरू राखेर नगरिदिँदा राम्रो हुन्छ। किनभने हामी भनेको सबै दर्शकहरूले मन पराइदिनु भएको एउटा लोक कलाकार हौँ। हामीले नै एउटा नकारात्मक सन्देश दियौँ भनेदेखि पछिको भावी सन्ततिलाई हामीले के हस्तान्तरण गर्ने त? हामीले जोगाएर राख्न अत्यन्तै जरुरी छ। त्यसैले एउटा शिष्ट, एउटा भद्र तरिकाले भन्दा पनि एउटा
सबैको बिचमा, परिवारको बिचमा बसेर हेर्न सक्ने सबै किसिमको लोकगीतहरू हुनु पर्यो भन्ने चाहिँ यहाँको चाहना छ।
अवश्य पनि, अवश्य।
अनि अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि छौँ। जेरीले चाहिँ मलाई आजको यो कार्यक्रममा यस्तो चाहिँ सोधिएको भए भन्थेँ भन्ने जस्तो लागेको, छुटेको केही कुरा छ कि छैन?
अब त्यस्तो त केही पनि छैन जस्तो लाग्छ। सबै निखार पतार गरेर सबै सोधिसक्नुभयो।
जे होस्, बाँकी रहेको छ भने पछिका कार्यक्रमहरूमा पनि म बताउने नै छु।
राम्रो टिभी यो जेरी फ्याफुल्ला कार्यक्रमको निम्तोलाई स्वीकारेर यहाँसम्म आएर हाम्रो दर्शक श्रोतासम्म आफ्नो मनका कुरा राखिदिनु भयो, धन्यवाद दिन चाहन्छु। जाँदा जाँदै हाम्रो राम्रो टिभी हेरेर बसिरहनुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
राम्रो टिभी हेर्नुहोस्, यति राम्री जेरी हुनुहुन्छ। आज त नत्थ पनि लाउनु भएको रहेछ, फुली पनि लाउनु भएको रहेछ, यतातिर सुन चेप्टे सुन लाउनु यति राम्री देखिनु भएको रहेछ, यति राम्री के
जोडेको जान्तर राम्रो भएर के गर्ने, कसैले पनि लाँदैन भाइ।
एउटा प्रस्तुतिलाई हेरेर माया गरिदिनु होला, यही भन्न चाहन्छु।
व्यस्त समयलाई छुट्याइदिएर हाम्रो कार्यक्रमसम्म आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद छ। मलाई पनि एउटा यस कार्यक्रम मार्फत दुई चारवटा शब्दहरू आफ्नो मनमा लागेका कुराहरू व्यक्त गर्न पाउने अवसर दिनुभयो, यहाँलाई पनि मुरी मुरी धन्यवाद छ।
धन्यवाद छ श्यामजी। हजुर, आजको जेरी फ्याफुल्ला कार्यक्रममा श्याम राणासँग गरेको मिठो भलाकुसारीसँगै आजको कार्यक्रमको लागि छुट्याएको समय सकेको जानकारी गराउँदै अर्को हप्ता पनि यस्तै गीत सङ्गीतमा लागेका एकजना अतिथिको साथमा आउने बाचा गर्दै आजको कार्यक्रम जेरी फ्याफुल्लाबाट म जेरी पनि बिदा हुन चाहन्छु। लास्ट फ्याफुल्ला। सन्चै हुनुहुन्छ?
तपाईलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लागे सब्स्क्राइब गर्न नबिर्सिनुहोला।